मोटे।
हजुर।
माछा कति मार्यो?
ए।
कति भगाउँछ हौ फेरि। डोर। ल, यो त सिद्रा व्यापारी जत्तिकै भएर त्यो पुरा छुट्टा छ यहाँ त।
आयो हजुर, आयो।
सिद्रा व्यापारी यति छ है माछाको।
एक आइटम, दुई आइटम, तिन, चार, पाँच आइटम।
हात्ती देखेर, यो त हात्तीको एरिया हो नि त। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामी टोटली जङ्गलभित्र छिरिसकेका छौँ र यो जङ्गलभित्र चाहिँ आज हामीले जङ्गली माछालाई मार्नेछौँ है। माछा मारेर चाहिँ हामीले रमाइलो गर्नेछौँ। र आजको हाम्रो माथिबाट झर्नुभएको दुईजना टोली हुनुहुन्छ है। र जहिले पनि उहाँहरूले चाहिँ हामीलाई बुदुना र असलाहरू हन्ट गरिरहेको हुन्थ्यौँ, तर आज हामी हन्ट गर्नेछौँ के अरे मोटो?
आफ्नै गाउँको, आफ्नै ठाउँको तराईको लोकल फिस।
जङ्गली माछा हौ।
जङ्गली।
जङ्गली माछा है। र त्यो हो, दुईजना माथिबाट झर्नुभएको छ भने हामी चारजना तलबाट चढेको थियौँ। ओके, हेरेर इन्जोय गर्नु होला त जङ्गली माछा हन्टिङ है। Okay, let's see and enjoy है त। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त। अर्ग्यानिक तरिकाले चाहिँ आज हामी फेरि यहाँ आएको छौँ। हामी अर्ग्यानिक तरिकाले फेरि माछा मार्नु भनेर है यहाँनिर। अनि यहाँनिर चाहिँ हामीले चाहिँ खोर्सानी पिरे झारहरू फेरि सुकेको रहेछ। तल तल सुकेको भयो भने मुनिको पत्ता चाहिँ के हुन्छ भने कडा हुन्छ है। त्यो मोटेको आँखामा हाल्दै त खोर्सानी झार सुरुमा।
त्यतिको पोल्छ नि अब।
यो खोर्सानी झारले चाहिँ हल्का लट्टिन्छ माछाहरू, अनि लट्टेपछि चाहिँ सलल्ल फेरि पक्रिन सकिन्छ है हामीले। लोकल फिस हन्ट गर्नुको लागि है, सानो सानो जरुवाहरूमा चाहिँ, यस्तो जरुवामा चाहिँ ट्याक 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 समात्दै समात्दै हिँड्नुपर्ने हुन्छ। के कति पाइँदैछ हौ केटा?
अलिअलि दाइ।
अब थुप्रो छ। या। ल, पक्र। ए, भगाउँदैन रहेछ मोटो यसले।
आउँदैन।
केटाहरू जोसेको जोसे छ आज माछा मार्नुको लागि। कति चाहिँ मारेछ आज?
देखाइदेऊ दाइलाई।
1 किलो।
यो ठिक छ।
भित्र भयो। यो डुड पो रहेछ त।
हजुर।
माछा कति मारियो?
ए।
टन्नै मारियो माछा?
अँ, टन्नै। ओखो, यहाँ हेर्नु न अब।
ल
ओखो ओखो।
बत्तीको बत्ती छ त माछा यार।
अब यहाँ हेर्नु ल, यहाँ झन् ओखो छ।
कति
ओहो।
भगाउँछ हौ फेरि। डोर। यो खालको माछाहरू चाहिँ, यो खालको माछा यो एरियामा धेरै उसमा देख्न पाइयो क्या। यो खालको माछा चाहिँ क्या। यता यता पुरा चुहायो तिमीले, राख माथि।
ठुल्ठुलो छ यो र हिजो सँगै थियो नि।
ठुल्ठुलो छ है।
यसले त खाँदै यसले त खाँदैछ।
ए भएको।
हेर न।
ल टोलीहरूले यार पुरा
अघि त मजाले हेर्न त, यसको यो कस्तो जानिन्छ हेर्न यहाँ।
लोकल एरियामा दुलोमा हात छिराएर आम्मा है,
ए, यहाँ हेर्नु दाजु।
त्यो खतरा हो यो त।
ए।
यो त भालेको चाहिँ राम्रो हुँदो रहेछ त।
ए।
होइन हले यस्तो गरेर
कस्तो फिजेको यो त है। आम्बो,
पहिला हामीले बल्छी हानेर थुप्रो मार्छ नि। तर
बल्छीमा मजा आउने डुँड त यही त हो, मिठो हुने त। एक आरी माछा अनि ठुलो खालको माछा चाहिँ एक प्लास्टिक। त्यो कडा छ यो माछा चाहिँ। आम्बो कत्रो आम्बो के खाँदैछ त्यसले?
प्लास्टिक।
झुन्डा त माथि। ए तेरि। आम्बो कतिले कतिले माछा छ त। छुट्याउने माछा। डोर। ए टोक्नु खोज्छ त यसले त। कति भेराइटीको माछाहरू छ यहाँ?
यहाँ त धेरै भेराइटीको छ।
यतिले हुन्छ नि
एउटा, दुईवटा, तिनवटा, तिन भेराइटी।
है यो चाहिँ यहाँको स्पेसल माछा है। अब पाहाडतिर हामीले असला माछा भनिन्छ, तर यो जङ्गलको जङ्गली माछा यो चाहिँ असलै हो। अनि त्यसको बाद यहाँनिर छ हाम्रो यो हो झिङ्गे। अनि त्यसको बाद यहाँ छ फेरि यो अर्को
ठुलो पोथी।
त्यो मजाले।
त्यसको बाद यहाँ मिक्स माछा छ, पैया सैया सबै।
यो सानो खालको पैयाहरू है।
त्यो यसो कस्तो
अनि हिले कहाँ छ?
यहाँ छ हिले होइन, यो डुडो।
हिले ल
डढ डढ यहाँ ल।
कति क्वालिटीको माछा यार त। अब एक ठाउँमा राखेको त हेर्नु त। ल यो त सिद्रा व्यापारी जत्तिकै भएर त्यो पुरा छुट्टा छ यहाँ त।
आयो हजुर, आयो।
सिद्रा व्यापारी छ त्यो। यति छ है माछाको।
एक आइटम, दुई आइटम, तिन, चार, पाँच आइटम।
बै आइटम आइटम पो भन्छ त हौ बुढोले त यार। जोड भयो, यो सिद्रा भयो, सिद्रा प्लस यो खालको यो जङ्गली असला देखायो त, निलो निलो परेको अर्को हो त।
यो
यो हो जङ्गली असला है। ल अब हामी अलिकति पकाएर खाने भयो यसलाई।
सिँगे माछा।
हुँदैन होला।
ल यो तिनवटा चिजहरूमा चाहिँ हामीले वास भएर आएको, यति मात्रै यहाँ टेस्ट गर्ने भयौँ। जहाँ गए पनि हामी हन्ट हान्छौँ है, त्यसको बादमा टेस्ट गर्छौँ, खाएर चाहिँ हिँड्छौँ ट्याक्कैसँगले। र आज फुल टास्क पाएको छ फेरि यताबाट। ल हाम्रो केही ल्याइँदैन, बेसार नुन चर्को भयो भने फेरि धुलाई फेरि हुन् है। ल यसलाई चट्ट मोल त। ओके, दामी भयो नि। हाम्रो आगो चाहिँ बलिसकेको छ खोलाको नजिकै। ल गुड, दामी बल्छ आगो त। हाम्रो हन्टिङ पछिको एकछिन ब्रेक, त्यसको बादमा आगो सेकाइ। आगो सेकाइपछि चाहिँ आज हामीले चाहिँ होइन लोकल है जङ्गली माछा मात्रै समातेको छौँ यहाँनिर चाहिँ। जहिले हामी पाहाडतिर समात्थ्यौँ भने आज चाहिँ जङ्गली माछा मात्रै समातेर यहाँ ट्याक्क कुक गर्नु आँटेको छौँ है। अब आगो पनि हुँदैछ, अलिकति कोइला भएपछि चाहिँ मजा आउँछ पकाउनु। हिले समात नि तिमीहरू चाहिँ त्यसरी। वाह।
हाम्रो ताइको ओल्ड is गोल्डवाला हो। ओल्ड is गोल्डवाला ताई क्या।
यो ताओले त संसार खाएको छ नि है।
ल्यायो भने पल्टाउनु पल्टाएको बनाउँछ।
उहाँहरूले कहाँ मार्नु भएको त?
खाउ खाउ लाग्दो हुन्छ नि होइन? त्यो निकाल्दा खाइहाल्नु।
चर्चे नै हो।
यस्तो दामी भइसक्यो नि त यो। वाह।
खोज्ने भने कहाँ खोज्ने भने यही निकालिदिनु।
चलेगा पाक्यो है हाम्रो, हाम्रो टेस्टिङ हुन्छ अब यसलाई चाहिँ।
अझै भएन, अझै तात्यो।
ल कुनै उसले चाहिँ सट्टै हाल्नु त, यहाँ माथि अझै पत्ता हालेको माथि छोड्दै छोड्दै हुन्छ।
पत्ता हाल्दैन।
निकाल्न चाउचाउहरू। ल छिटो लाउन हौ चाट मसला, के ढिलो गरिरह्यो तिमी त, दुखीराम जस्तो। छिटो चाट अलिक कम्ती कम्ती हाल न अबि तेरी। ल वाह वाह वाह,
छिर्दा त छिर्दैन खोइ, झर्न त झरेको छैन।
ल जङ्गली कुराहरू चाहिँ पाक्यो है। ल उठाउँ न त लु,
ओके बस
चिया हानिदिउँ न त अब यसरी। यस्तो दामी छ है साथीहरू। ल ready, okay ready, 1 2 3 go.
ready.
ल स्पेसल चिया है आज चाहिँ। ल वाह,
दामी।
मिठो छ अनि रमाइलो पनि छ। जङ्गली माछाको चेज भइसकेको छ, अब हामी बसेर खाऊँ ल।
ओके
ल सुरु गरौँ अब चाहिँ।
ल सुरु गर्ने।
ल पानी पनि छ है आफू आफ्नो लु, छ्याक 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 राखेर खाऊँ त।
गर्नु।
जिन्दगीमा यस्तै हो होला खालको जिन्दगी। चाट मसलाको कमी भएछ, करिया निकाल भाइ।
यता छ हौ दावासँग।
यहाँ खुवाइदेऊ न दुकान पहिले।
यहाँको माछा चाहिँ नगनाउँदै गनाउँदैन जस्तो लाग्यो क्या। पानी राम्रो हिलो छैन नि त।
तर माथिको भनेको माथिको टेस्ट हुन्छ नि।
माथि खल्दै बस्नु। खाऊ न।
ल चाहिँ भोक लाग्छ आज। पानी त टेस्टी छ नि।
अनि सानो महँगो पर्दैन रहेछ नि झिँगे माछा। बेसी गाडसँग सोध्दा त 800 रुपियाँ किलो भयो।
ए
झिँगे माछा नि।
म यहाँ मचिन्द्र मेलामा राख्नुको लागि माछा लगाएर मगाएको पाउँदैन भन्छ। इटहरीमा चाहिँ पाउँदैछ क्या, इटहरी चाहिँ पाउँदैछ यहाँ माछा।
यो माछा कि तलतिर जानुपर्छ मधेसतिर, त्यो खोलाको उतातिर होइन, त्यो यो खोलामा। अनि त्यस्तो खोलामा पनि सक्यो आजभोलि त, जुन चाहिँ हामी तल गयो चिसोपानी
अँ के गर्नु
त्यहाँ पनि सक्यो, छैन आजभोलि त।
त दावाले आल खेलेर झिँगे माछा निकाल्थ्यो चौकीमा।
जति गाडिन्छ नि हिलो हुन्छ नि, अनि झिँगे माछा त्यहाँ बस्नु सक्दैन, माथि माथि उफ्रिन्छ क्या हिलो भएपछि।
हिलो भएपछि
झिँगे माछा भनेको यस्तै सङ्लो पानीमा बस्ने नि त खस्छ। खानु। यो लोकल माछा। पहिला तारेर मजाले निकालेर लास्टमा अनि पिरो ग्रेभी बनायो, अनि माथिबाट सर्र हालेर एकछिन छोपेर चलाएर नुन सुकाइदिन्छ, दामी। अनि सबै चुरा राम्रो हुन्छ टुक्राइदियो।
पुरा छ।
बिमारीहरूलाई बनाउँछ यार।
सुक्खा मात्रै
माछाहरू साह्रो गनाउँछ नि।
कुन माछा हो?
खोल्साको जस्तो सानो हुन्छ नि त्यो।
त्यो त फोहोर हुन्छ नि त।
ए फोहोर त।
के भन्ने ठाउँमा त्यो पेरुङ्गामा बेच्न राखेको 3500 भन्छ।
एक केजीको?
खोइ त एउटा पेरुङ्गो, एउटा पेरुङ्गो हो। त्यो च्याप्टे पेरुङ्गो हुँदैन।
त्यो असल होइन हौ
यो र यो इन्डिङ हान्दै लु। केटा तिमीलाई खोलाको माछा, पहाडको खोलाको माछा मिठो कि जङ्गलको माछा मिठो?
माछा त लोकल त लोकलै हो, मलाई त योभन्दा पनि अझ पाहाडको मिठो हुन्छ नि।
अलग अलग टेस्ट केटाहरूले, टेस्ट चाहिँ केटाहरूले चाहिँ जहाँ गयो त्यहीँको पाइरहेको हुन्छ। अहिले चाहिँ हामीले चाहिँ जङ्गली माछा चाहिँ पकाएर टेस्ट गरिसक्यौँ है। सुपर टेस्ट हुन्छ यहाँको मिक्स माछाहरू पनि। अब त्यो हो, माछाहरू चाहिँ टन्नै मारेको थियौँ, हाम्रो सामानहरू लथालिङ्गै छ है। अब हामी माछा को को लाने हो?
म पनि लान्छु।
तपाईँ लान्छ माछा? र यहाँको स्पेसल झिङ्गे माछा चाहिँ है, दुईजनाको लागि झिङ्गे माछा भनेर चाहिँ यसपालि गरेको थियौँ, तर झिङ्गे चाहिँ अलिक कम्ती नै पाइयो, अरू अरू माछा चाहिँ धेरै रहेछ है। अब सामान सामान प्याक गरेर हिँड्नुपर्ने हुन्छ है त। ए केटा, भैलो खेलेको पाराले गर न, भैलो नि आइन आएको न भन्दै।
ए मजाले मस्का तल दिने गर्दा नगर नि। ए पानी छेकेको होइन।
ल मस्का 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 एउटा ल। उसलाई पनि मस्काउनु ला, कहाँ थपक्क अँ दिएको। बिचराको बस्नु हुँदैन भोलि, तिमीहरू मस्काइदिए। यस्तो दामी खोला छ है केटाहरू, हाम्रो नेचुरल रिसोर्सेस चाहिँ कडा छ। पहिले पहिले चाहिँ हामीले कछुवा चाहिँ यस्तोमा मार्थ्यौँ है, तर यहाँ छैन आजभोलि चाहिँ। माछा चाहिँ बाँडफाँड भइसक्यो अब चाहिँ है। ल है, लानुपर्छ है मधेसको माछा पनि, जङ्गलको माछा लगेर चाहिँ है पाहाडमा सोल्टीले ल आउने
चाख्नको लागि छैन सोल्टी।
ल सबले लैजाउँ है माछा चाहिँ अलिअलि भए पनि। सो अहिले भने हामीले चाहिँ है खाइखुइ गरेर पनि सबै थन्को मन्को गरेर चाहिँ हिँड्नुको लागि रेडी छौँ। आजको भिडियो चाहिँ जङ्गली माछा हन्टिङ थियो। जङ्गली माछा हन्टिङ चाहिँ हामीलाई साह्रै मिठो लाग्यो। असला बुदुना भन्दा त मिठो छैन नि?
छैन।
बुदुना जतिको त मिठो कहाँ छ त?
अर्कै टेस्ट छ, अर्कै टेस्ट छ, अर्कै अर्कै टेस्ट चाहिँ हामी लिँदै लिँदै हिँड्छौँ यसरी नै। यस्तै खालको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर जानु होला the blog of एक्स्ट्रोमी बागजोडा है। ओके, यति भन्दै आज हाम्रो जङ्गल हन्टिङ, फिस हन्टिङ चाहिँ यहाँ समाप्त गर्छौँ। Okay, thanks for loving us, thanks for watching us, thanks for joining us. See you next vlog.